असम्भव कुरालाई पनि सम्भव पार्न परमेश्वर तयार हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ भन्ने विषयमा आज म तपाईँलाई केही कुरा बताउँछु। सारा रात प्रार्थना गर्दै थिएँ म, अन्य भाषामा थिएँ, आज फुल अन्य भाषा, लगभग 6 घन्टा 7 घन्टाको हाराहारीमा चाहिँ म अन्य भाषामा थिएँ एकहोरो। अब बाइबल पढेको नि होइन, धन्यवाद प्रभु हो भनेर प्रशंसा गरे नि होइन, केवल अन्य भाषा। अन्य भाषा हुँदै अन्य भाषाको विषयमा म तपाईँलाई पछि हाम्रो टपिक आउँछ, आउँदो समयमा म बुझाउँछु। तर त्यत्रो समय अन्य भाषा गरिसके पछाडि सुतेर उठेँ, एकछिन निन्द्रा पुरा, निन्द्रा पनि धेरै लाउन, एकैछिन निदाए उठेँ। प्रभुको आत्माले भन्नुभयो, यदि आज तिमीहरू तयार छौ भने असम्भव कुरालाई देख्न म पनि तयार छु भन्नुभयो क्या। अनि मैले टिपिहालेँ, पक्कै पनि यही टपिकमा परमेश्वर बोल्न खोज्नु भएको छ। प्रभु वचन त केही तयार छैन, केही छैन, तेरो काम माइक समाउने हो, प्रचार गर्ने काम मेरो, जा आएँ म अन्त्य बेला। त्यहाँबाट म तपाईँलाई भन्दैछु असम्भव कुरा। अब तपाईँले सुन्नुहोस् ध्यान दिएर। बाइबल अनुसार यदि हामीले हेऱ्यौँ भने असम्भव कुरालाई सम्भव पार्न परमेश्वरलाई बडा मजा लाग्दो रहेछ मेरो प्रिय। असम्भवलाई सम्भव पार्न परमेश्वरलाई के हुँदो रहेछ अरे? बडा मजा लाग्दो रहेछ। किन बडा मजा लाग्दो भन्नु तपाईँ हेर्नु भने, बाइबल हेर्नु भने लाल समुद्र अगाडि छ, त्यहाँबाट इजरायलीहरू जानु पर्यो। परमेश्वरले कस्तो प्लान गर्नुभएको पहिले ल्याउनु ल्याउनु लाल समुद्रले किन ल्याउनु भयो परमेश्वरले? बाटो थियो, बाटो हुँदा हुँदा पनि उहाँले लाल समुद्रमा इजरायलीहरूलाई जानी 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 ल्याउनु भयो। मिश्रीहरूलाई जानी जानी लखाट्ने बनाउनु, त्यत्रो 10वटा विपत्ति पठाउँदा पनि परमेश्वरले जानी जानी
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
मिश्रीहरूलाई लखाट्ने बनाउनु भयो, ल्याएर लाल समुद्रमा अल्झाएर छोड्नुभयो। र परमेश्वरले आफ्नो शक्ति र सामर्थ्यले यो प्रुफ गर्नुभयो कि म असम्भवलाई पनि सम्भव पार्न सक्छु भनेर उहाँले लाल समुद्रलाई दुई भाग बनाएर, अब विचार गर्नु न, कुनै ठाउँमा पानी जम्यो भने बाटो पानी सुक्दै सुक्दै गएर अलिअलि पानी रह्यो भने पनि त्यहाँ बाटो चिप्लो हुन्छ, तपाईँले यसबाट लानु भने पल्टिने सम्भावना धेरै हुन्छ। अस्ति हामी एकचोटि दमौली गयौँ, त्यहाँ अनि विश्वासी घरमा प्रार्थना गऱ्यौँ, अनि हामी एक दिन बसेर फर्क्यौँ। त्यहाँ तपाईँको रातभरि पानी परेर बाटो बनाउँदै थियो, त्यहाँ पुरै रातो माटो, आमामाम बाटो चिप्लो भएर तपाईँको बसधरि चिप्लेको चिप्लै, बाइक र स्कुटर त फनफन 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 नाचिरहेको थियो, कतिजना लडे कतिजना ओहो त्यस्तो खत्तम। एक दिन पानी पऱ्यो त अलिकति उ भएर बाटो त्यस्तो, लाल समुद्र त्यस्तो भएको थिएन त्यहाँनिर, बालुवा चिसो थिएन। हुन्छ नि त, गर्छ नि त कतिपटक त कचक्क गर्छ, त्यो गर्ने पनि थिएन। बाटो क्लियर परमेश्वरले बनाउनु भएको थियो लाल समुद्र दुई भाग बनाएर। उहाँले यो देखाउँदै हुनुहुन्थ्यो कि मैले चाहे भने जे पनि गर्न सक्छु। त्यो एउटा असम्भव कुरा परमेश्वरले सम्भव गरेर देखाउनु भयो। त्यसपछि हामी बाइबल अगाडि पढ्दै गयो भने तपाईँले हेर्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ तिमी आगो भएर जाँदा पनि त्यो आगोले तिमीलाई, त्यो ज्वालाले तिमीलाई छुन पनि सक्ने छैन, तिमी नदी भएर गए त्यो पानीले तिमीलाई डुबाउन सक्ने छैन भन्नुहुन्छ। यसै लगभग हामी 43 अध्यायतिर पढ्यो भने भेटाउँछ कुराहरू, 2 देखि पढ्यो भने भेटाउँछौँ। यो कुरा फेरि शद्रक मेशक अबेदनगोको जीवनमा लागू भयो क्या। तपाईँले हेर्नु भने बाइबलमा शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हाल्ने कुरा गर्छ। आगोको भट्टीमा हाल्ने किन? परमेश्वरको आज्ञा नतोडिकन राजाको आज्ञा तोडेको भएर।
राजाको आज्ञा तोड्न तयार त हामी परमेश्वरको आज्ञा तोड्दैनौँ। फेरि यसको अर्थ फेरि राजाको आज्ञा तोड्नुहोस्, नेपालको कानुनलाई तोड्नुहोस् भन्न खोजेको होइन। फेरि आधी पास्टरले नेपालको कानुन तोड्ने हो त्यही भएर बिना लाइसेन्स बाइक चलाउन अर्को आपत हो। त्यस्तो होइन है, बिना हेलमेट लाएर गयो। एउटा मान्छे थियो त्यहाँ, के गरेछ भन्नु छ भने इन्डियामा अब के अरे कारमा जाँदै गर्दा अब उहाँको चाहिँ अब पुर्खौली भनौँ न, पुर्खौलीदेखि भनौँ कि पुर्खौलीदेखि के अरे फ्यामिली पुरै पुलिसमा, अनि बिजनेसम्यान हुनुहुन्थ्यो उहाँ, अनि उहाँको दाई दिदी सबै पुलिसमा। अनि कारमा जाँदै गर्दा पुलिसले छेक्यो अरे, पुलिसले छेकेछ। अनि रोक्दाखेरि चाहिँ अनि उहाँले चाहिँ स्टाफ है भन्नुभयो त्यो बिजनेसम्यानले। यसो हेऱ्यो अरे, ए अँ सरी सरी जा जाइ आप जाइ भनेर पठाइदियो अरे। एउटा मान्छे बाइकमा आएको थियो अरे, उसले हेऱ्यो अरे, अबि यो मान्छेलाई त स्टाफै भनेर छोडिदियो यार पुलिसले त, स्टाफै भने त केही त होला भनेछ। र भोलिपल्ट त बिना हेलमेट बाइकमा पुरा डन पल्टेर मजाले चलाएर गएछ। अनि पुलिसले ए इधर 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 स्टाफ है भनेर के कानको तला ज्याममा हानेर स्टाफै भन्छस् भनेर जेलमा हान्यो अरे के। मैले भन्न खोजेको कुरा, ऊ त बिजनेसम्यान थियो, ऊ त रियल, उसको परिवार स्टाफ थिए, उसको परिवारहरू पुलिसमा थिए, ठुल्ठुलो ऊ थिए, त्यो कारणले उसले यसो हेरे, अँ हो यो त हाम्रो सरको गाडी हो, हाम्रो सरको गाडीमा उहाँ आउनु भएर चढेर छोडिदियो। त मान्छेले चाहिँ फेरि के गर्यो भने त कानुनलाई तोडेर बिना हेलमेट पुरा त्यसरी हिँड्दा। मैले भन्न खोजेको त्यस्तो चाहिँ नगर्नु, त्यो चाहिँ गर्नु भन्न खोजेको होइन। तर मैले भन्न खोजेको कुरा, राजाको आज्ञा के थियो त्यहाँनिर? नबूकदनेश्वरले के भन्दै थियो भन्दा, तिमीहरूले अब मैले बनाएको सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ, पूजा गर्नुपर्छ। यदि तिमीहरूले मैले बनाएको मूर्तिलाई दण्डवत गरेनौ भने तिमीहरूलाई आगोको भट्टीमा फालिदिन्छु। उनीहरूले भने अब परमेश्वरले भन्नुहुन्छ कुनै पनि मूर्तिलाई दण्डवत नगर, सुनको मूर्तिलाई। राजाले भन्छ दण्डवत गर। अब दण्डवत गरौँ, परमेश्वरको नजरबाट गिरेन। दण्डवत नगरौँ, राजाले त मार्छ मार्छ, आगोको भट्टीमा हाल्छु भने मार्छ मार्छ। तर उनीहरूले सोचे होइन, हामी संसारमा हामीलाई चाहिँ दुःख कष्ट दिनेलाई होइन, तर मरिसके पछाडि, संसारमा हुँदा पनि मरिसके पछाडि पनि हाम्रो शरीरमा कसको अधिकार छ त्यसको भय डर हामी। त्यो येशू ख्रीष्टले भन्नुभयो नि त, तिमीलाई अहिले यहाँ संसारमा हुँदा तिमीलाई चाहिँ पिट्ने कुट्ने फलान ढिस्कान गर्नेसँग नडराउ, संसारमा संसारिक रूपमा तिमीलाई मार्नेसँग नडराउ, त्योसँग डराउ जसको आत्मा तिम्रो हातमा छ। संसारमा हुँदा पनि, संसार छोडेर गइसके पछाडि पनि तिम्रो आत्मालाई के गर्ने, तिम्रो शरीरलाई के गर्ने, उसको हातमा छ, उसँग डराउ। अनि हामीले चाहिँ परमेश्वरको आज्ञा, त्यो कारणले के भन्थ्यो, शद्रक मेशक अबेदनगोले परमेश्वरको आज्ञा माने। जब उनीहरूले त्यो आज्ञा माने, त्यो आगोलाई 7 गुणा बढी बढाउने आज्ञा गर्यो क्या, नर्मल होइन, 7 गुणा। जब 7 गुणा बढ्यो नि, त्यहाँ अब बाइबलमा त्यो कुरो त आएन। शद्रक मेशक अबेदनगोले चाहिँ तपाईँले हामीलाई आगोको भट्टीमा हालेर गरेर तापनि हाम्रो परमेश्वरले बचाउनुहुन्छ, नबचाए पनि हामी आगोमा जान तयार छौँ, तर परमेश्वरको आज्ञा हामी तोड्न तयार छैनौँ, हामी तोड्दैनौँ आज्ञा भनेर शद्रक मेशक अबेदनगोले भने। यो भन्दै गर्दा उनीहरूलाई याद आयो होला, यशायाह 43:2, आगोको भट्टीमा केही पनि हुँदैन, आगो भएर जाँदा पनि तर आगोले छुन सक्दैन। वचन उनीहरूको जीवनमा घुमिरहेको थियो होला। जब शद्रक मेशक अबेदनगोलाई त्यो आगोको भट्टीमा हाल्ने भनेर भनौँ न, अब दौरा सुरुवाल लाएर चाहिँ तपाईँको चाहिँ टाँटो बनाएर त्यो पुरै त्यो सेफ्टी फायर ब्रिगेडको कपडा लाएर हट्टाकट्टा मान्छेहरूले चाहिँ समातेर शद्रक मेशक अबेदनगोलाई लिएर गयो नि, लाँदा लाँदा बाटोमा उनीहरू जलेर मरे। तर शद्रक मेशक अबेदनगो आगोको भट्टीमा फाल्दा पनि केही पनि भएन। पछि हेर्नुभयो भने एउटा कपालको रौँ पनि डढेन, आगोको गन्ध समेत उनीहरूको शरीरबाट आएन अरे। सुन्नुहोस् ध्यान दिएर, तपाईँ आगो ताप्नु भयो भने आगो गन्ध आउँछ कि आउँदैन? पोलिनै पर्छ र आगोमा? आगोको गन्ध आउँछ। यदि आगोको गन्ध तपाईँले आगो ताप्दा आउँछ भने उनीहरू त आगोको भट्टीमै गएका थिए। तर बाइबलले क्लियर भन्छ आगोको गन्ध समेत आएको थिएन। यो असम्भव हो, यो असम्भव। तर अघि मैले भनिहालेँ, तपाईँ यदि परमेश्वरको काम देख्न तयार हुनुहुन्छ भने असम्भव पनि तपाईँको लागि सम्भव हुन्छ। समस्या देखेर पछि हट्नुभयो, डराउनु भयो, ए खै भएन भने भन्नुभयो, भन्ने सकिन्छ। तर शद्रक मेशक अबेदनगोको चाहिँ परमेश्वरले हामीलाई नबचाए तापनि हामी आगोको भट्टीमा जान तयार छौँ, त्यो हुनु पर्यो। त्यसै वचन तपाईँको लागि पुरा हुन्छ। यसै 43:2 त्यसै पुरा भएको शद्रक मेशक अबेदनगोको जीवनमा। परमेश्वर हुन परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ भने हामीलाई केही पनि कुरा घटी कमी हुँदैन, हुँदैन। तर तपाईँ सही तरिकाले चल्नु पर्यो। तपाईँहरू चाहिँ परमेश्वरको वचनअनुसार चल्न सक्नु भएन, असम्भव कसरी तपाईँको जीवनमा सम्भव हुन्छ? आफै भन्नुहोस् न। लेखिएको वचन हरेक विश्वासीको लागि हो, एउटा विश्वासी पनि छोडिनु यहाँनिर। थाहा तपाईँहरूलाई बाइबलले के भन्छ? जुन दिन तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नु ग्रहण गर्नुभयो त्यही दिन तपाईँले परमेश्वरको सन्तान हुने अधिकार पाउनुभयो। परमेश्वरले के एउटा विश्वासीको लागि मात्रै रगत बगाउनु भयो र? संसारको लागि, क्रिस्चियन पनि होइन क्या, संसारकै व्यक्तिको लागि भन्न खोजेको जो जसले विश्वास गर्छ सबैको लागि येशूले रगत बगाउनु भयो। अनि सबैजनालाई मोहतिर छुडाउनु पनि भयो। अनि सबैजना अब वचनको हकदार पनि भए। अब उपरान्त तिमी दास होइन तर पुत्र हो, पुत्र हो भने उत्तराधिकारी पनि हो, यानि कि तपाईँहरू अब उत्तराधिकारी पनि हो। भनेपछि त सबै वचन तपाईँको र मेरो लागि पनि रहेछ। वचन किन पुरा नहुँदो रहेछ त? शद्रक मेशक अबेदनगोको जीवनमा किन पुरा भयो? रिस्क लिन तयार भए। पास्टर अब दसैँ आएछ, चाडबाड आएछ, अब घरमा फेरि मैले दसैँ नमान्दिने भने मेरो बुढाले फेरि मलाई कुट्छ मार्छ, प्लिज म मान्छु है। तपाईँ रिस्क लिन सक्नु भएन। अब के गर्ने, घरमा मान्छे आउँछ टिका लाउनु भने दक्षिणा दिनुपर्छ भने दिनै पर्यो, दिए, आज्ञा तोड्नु। तपाईँ अझै नै यो त्यो त असम्भवै रहन्छ तपाईँको लागि। यी दिनमा हामी मासु नखाने फास्टिङमा छौँ। मण्डलीको रेकर्ड कसैले नतोड्नु भन्दै थियौँ, कतिजनाले तोड्नुभयो? तोड्नेहरू तपाईँ आफैले रिजल्ट देख्नुहुन्छ तपाईँको जीवनमा। किनभने मण्डलीले नियम बनायो 10 नखाने मासु, कोही त चाउचाउ खाएर बसिरहेको छ नखा, कोही चाउमिन दिएर झुक्केर खाएको मासु खा है, कोही के कोही के। मैले भन्न खोजेको कुरा, बन्धनमा हामी किन छौँ त नि? असम्भव किन हाम्रो लागि असम्भवै रहन्छ, सम्भव किन हुँदैन? किनभने परमेश्वरले मर्कुस 9:23 भन्नुभयो, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। शद्रक मेशक अबेदनगोको जीवनमा किन पुरा भयो? किनभने उनीहरूले परमेश्वरको आज्ञालाई प्राथमिकता राखे। राजाले मारे मार्छ, हामी डराउनु राजासँग हामी आगोको भट्टीमा जान तयार छौँ भनेर उनीहरू आगोको भट्टीमा जान तयार भए। परमेश्वरले हामीलाई नबचाए पनि हामी मर्न तयार छौँ, तर परमेश्वरको आज्ञा तोड्दैन भनेर परमेश्वरको आज्ञा माने। रिस्क। यदि आज तपाईँले शद्रक मेशक अबेदनगोको चाहिँ रिस्क पुरा रिस्कको साथ तपाईँ अगाडि बढ्नुभएको छ भने गवाई तपाईँको आउँदैछ मण्डली येशूको नाममा, आमेन। तपाईँको लाइफ सेभ रहने येशू मसीहको सामर्थ्य नाममा, आमेन। नेक्स्ट गवाई तपाईँहरूको येशू मसीहको सामर्थ्य नाममा, आमेन, आमेन। चर्को आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। तर परमेश्वरको वचन अनुसार चल्न पर्यो। तपाईँलाई मैले सिकाएको कुरा तपाईँले सिरियसली लिनुहुन्न भने उपाय नै छैन। तर यदि सिरियसली लिनुभयो भने लाइफ सेम रहन्न। त्यो कारणले आज्ञामा परमेश्वरको वचन अनुसार चल्नुहोस्। आगोको भट्टीबाट जाँदा केही हुन्न। पुरा भएन वचन? भयो भएन? भयो। तपाईँको लागि पुरा हुन्छ क्या, अगाडि बढ्नु पऱ्यो नि त। किनभने गन्ती 23:19 के भन्छ? परमेश्वर झुटो बोल्नु न कारण उहाँ मानिसको सन्तान, मानिसको सन्तान झुट बोल्छ क्या। पाठवा तपाईँ ढुक्क हुनु है, म छु तपाईँसँग, म छु, म छु, म छु। ए हो ल। अनि पास्टर पुरा अगाडि बढिरहेको हुन्छ, पछाडि छोडेर हिँडिरहेको हुन्छ। मलाई थाहा छैन, मैले चिनेकै छैन। पत्रुस जस्तो, येशू म मर्नै पऱ्यो भने तपाईँलाई मर्न तयार छु, म मर्न तयार छु, छाती ठोकिरहेको थिएँ। जब आयो के गरे? कहाँ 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 खै पत्रुस हेर्दा छैन वरिपरि, को चिन्दिनँ त मान्छेलाई, को मलाई के थाहा, मलाई के थाहा भनेको, ह्यात्तैका थुक्का भन्दैछु, मलाई थाहा छैन भन्यो। तिन चुलिन गयो भाले बासो फरक्क फर्केर हेर्नु प्रभुले, के रे मलाई चिन्दैनस्? क्षमा माग्दा शैतानको काम।
तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको जीवनमा समस्या आउँछ नि, बाधा आउँछ, परिवारमा बाधा आउँछ, समस्या आउँछ नि, तपाईँ माथि जानको लागि वास्तवमा थाहा तपाईँहरूलाई, तपाईँलाई परमेश्वरले माथि उचाइमा लाने प्लान गर्नुभएको छ भने बल्ल तपाईँको जीवनमा समस्या आउने हो, बल्ल बाधा आउने हो, बल्ल आर्थिकमा पेलिनुहुन्छ, जिरो लेभलमा खस्नुहुन्छ। कारण किन भन्दा शैतानलाई थाहा नि त तपाईँ माथि जाने हो भनेर। चट्टानमा खडा। पत्रुसलाई तपाईँ हेर्नु भने बाइबल पढ्नुभयो भने पछि गएर परमेश्वरले पत्रुसलाई क्षमा गरिदिएपछि पत्रुस यस्तो शक्तिशाली रूपमा चलेका छन्, आमा उनको छायाबाट मान्छेहरू निको भइरहेछन्। ल हेर्नुहोस्, प्रचार गर्ने व्यक्ति को थियो त्यहाँ उठेर? 120 जनाको त्यहाँ माथि पवित्र आत्मा ओर्लिँदा को थियो प्रचार गर्ने उठेर? को थियो रे? थाहा छैन, बाइबल पढ्नु भएन। को थियो रे? थाहै छैन। बाइबल पढे पनि थाहा हुन्छ। दिनमा 2 घन्टा प्रार्थना गर्ने, 1 घन्टा बाइबल पढ्नु भने त्यो ताकि प्रश्न सोध्नु, पत्रुस पत्रुस, पास्नेमा मात्रै एक पत्रुस भनिरहेछ सब छ। को थियो रे? प्यात्रुस अरे, पिटर, पत्रुस। को थियो रे? एकै स्वरमा भन्नुहोस् त, को थियो रे? पत्रुस। ए भाइ हो, तिमीले हामीलाई नसा खाएर यो गरे त्यो गरे सोच्यौ होला, रक्सी खाएको सोच्यौ होला, हामी रक्सी खाएर रक्सी खाएर मान्छे क्या हुन्छ त? अझ नि त बेला त रक्सी खाने ए म के के बोल्छ बोल्छ नि त, हो कि भन्नुहोस् न। अन्य भाषाको विषयमा अलि म पछि बुझाउँछु। हामी अन्य भाषा बोल्दा कति विरोध गर्छौँ, के भनेको त्यस्तो रे, क्या रहेको त्यस्तो, तिमी नबोलेर हामी बोल्छौँ, तिमीले के टाउको थियो? तिमी बोलेर, तिमी नबोलेर त्यहीँको त्यही छ, हामी बोलेर माथि पुग्छौँ। हामी मण्डली त्यसै थोडी बढ्छ। चाहियो इच्छा गऱ्यो सानोतिनोसम्म ब्याटबुट ब्याटबुट स्वर्ग खुलेको खुलेको, इच्छा मात्रै गर्नु पऱ्यो क्या। किन बाइबलले जे कुरा भन्छ पुरा हुन्छ। फेरि आजदेखि ल म परमेश्वरको वचन पालना गर्छु, आजदेखि पालना गर्ने, भोलिपल्ट फेरि रिजल्ट आउने त्यस्तो होइन। किनभने मान्छेहरू यस्ता भइसकेका छन्, यस्ता भइसकेका छन्, प्रभुले विश्वास गर्ने गाह्रो छ। आज तयार छ, प्रभु म तपाईँको लागि तयार छु, भोलिपल्ट सुन्दर केटी आएर I love you, म तिमीलाई बिहा छु भन्नुपर्छ, ओके ल प्रभु एकछिन है। एकजना मान्छे थियो कि मैले अस्ति नै भने ध्यान दिएर सुन्नु होला, प्रभु म तपाईँको लागि अगाडि बढ्छु, म काम गर्छु, म तपाईँको सेवा गर्छु प्रभु, हालेलुया, म यो गर्छु प्रभु। अगाडि बढ्यो। हेर्न प्रभुले 2 महिना 3 महिना 6 महिना 1 वर्ष, 1 वर्षमा इमान्दार भएर एकदमै सोझो भएर मण्डलीमा केटीहरू देख्नै नहुने, जय मसीह दिदी, जय मसीह बहिनी। तर प्रभुले माथि विश्वास नै गर्नुभएन। लास्ट जाँच तँलाई अब, किनभने मण्डलीमा त्यति सुन्दर सुन्दर केटी त्यति राम्रो उसलाई लागेन, किनभने पहिल्यैदेखि अब हुर्किराखेका, अब आफ्नै सँगै के यिनीहरूलाई के गर्ने भन्ने भयो होला नि। पछि एक दिन परमेश्वरले ज्ञान भन्छ, अब तेरो जाँचको समय आयो, 1 वर्षमा म तँलाई ट्रेनिङ दिएको कस्तो गरेको भनेर, अब तेरो जाँचको समय हो। अनि बसमा सवारी गर्ने जाँदै गर्दा गएर बसेछ। बसिसके पछाडि एउटा केटी आएर आडा बस्यो। आडा बसेपछि त अनि अन्य भाषा गर्दै थियो अरे के, रे भाषा दा ला बा हो खो सोरी बाने खेसे रे खे, यसरी आयो, नजर परेछ आडा। केटी हेर्दाखेरि चाहिँ अब राम्रै थियो अरे, ठिकै ठिकै थियो अरे, यसो हेऱ्यो अरे, अनि हेर्दाखेरि त राम्रै लाग्यो अरे, केटी त राम्रै छ के अरे, होइन होइन, फेरि हेऱ्यो राम्रै छ के अरे। अनि फोन आएछ, बुढा के अरे म बसबाट झर्न लाग्यो है, तिमी कहाँ छौ? ए बिहा गरेको रहेछ, ठिकै छ, थाहा हो है, धन्दै व्यभिचारमा फस्यो क्या भन्यो अरे। अनि केटी झरेर गयो। फेरि अर्को एउटा केटी आएर आँडा बसेछ। त्यो केटी अलि अब ठिकै ठिकै थियो त्यो पनि, त्यो केटाभन्दा अलि ठुलै। अनि प्रार्थना छ, प्रभु अहिले भर्खर एउटा केटी आएर गयो, मलाई व्यभिचारबाट बचाउनुहोस् प्लिज, म व्यभिचारमा फसिन चाहन्न, यो केटी पनि आएर बढिया छ, म फसिनँ फसिनँ फसिनँ, अह अह फसिनँ फसिनँ फसिनँ, प्लिज प्रभु प्लिज भन्दै प्रभुसँग प्रार्थना गर्दै बस्यो। मलाई यो केटी चाहिएन प्रभु। यसो हेऱ्यो आडामा, राम्रो थियो केटी, बिहारको त थिएन तर अलिक ठुलै थिए, अनि त्यो कारणले उसको नजर त्यता गएन, त्यो पनि उठेर गयो। परमेश्वरले लास्ट अब भन्नुभयो, फेरि अर्को केटी आयो। अर्को केटी त भर्खरैको थियो अरे, मान्छे पनि सेतो गोरी अरे, कपाल पनि दामी राम्रो अरे क्या, पुरा झ्यालतिर बसेर रेखा ढारा बाबा बाबा साखा नारा हेर्दैन हेरेको अरे क्या, साखा राख्या नाक्या राख्या राख्या गर्दै बसेछ। त्यो झ्यालको सिसामा देखिएछ केटी।
दामी थियो अरे केटी त। के अरे प्रभु एक वर्ष सङ्घर्ष गरेको, केटी त अब हेर्न त हुन्न के अरे, त्यही पनि मेरो होइन तपाईँको इच्छा पुरा होस् भन्दै प्रार्थना गरेको अरे। अनि अब इच्छा पुरा हुनु हुनु प्रभु अब एक्लै रहन असल छैन भन्छ बाइबलले। आदम पनि एक्लै थिएनन्, हब्बा आए, सायद मेरो हब्बा भनेर आडा केटीसँग बोलेर नौसम्म मागेर गयो। पछि अब बिहे गर्नुभन्दा अगाडि दुईजना सुते, लास्टमा केटीले चाहिँ छोडिदिई, केटा हेरे हेरे। लास्टमा केटी त तपाईँको त्यो व्यभिचारको भनौँ न उसमा त्यस्तै टाइपको व्यभिचारको अड्डामा त्यो टाइपको उसलाई चाहिँ बानी त्यस्तो भयो, त्यस्तो हुन्छ जीवन बर्बाद भयो कि भएन? शैतानले लास्टमा के गरिदियो, उसलाई खसालिदियो, जिरो बनाइदियो। त्यो कारणले परमेश्वरले टोटली भरोसा गर्न सक्नुहुन्न। कतिपटक जाँच्नुहुन्छ, पटक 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 जाँच्नुहुन्छ, बेला बेला परीक्षा आउँछ नि, त्यो जाँचेको अगाडि के गर्छ यसले, के गर्छ? म यत्रो पास्टर गरेर म प्रार्थना गरिरहेको छु, रातभरि प्रार्थना हुन्छ, कहिले कहिले दिनभरि प्रार्थना हुन्छ, कहिले के हुन्छ, तर पनि मलाई पनि परीक्षा कतिपटक आउँछ, नआउने होइन। तर बाइबलले भन्छ हिब्रू 2:18 म आफै परीक्षामा पर्नुभयो, त्यही कारणले गर्दा हामी परीक्षामा परेकाहरूलाई पनि उहाँले बाहिर निकाल्न सक्नुहुन्छ अरे क्या। तपाईँले सहायता माग्नु पर्यो। परमेश्वर अब त्यस्तै छ, क्यार्नी क्यार्नी भनेर तपाईँ चाहिँ समस्यासँग सम्झौता गर्न थाल्नुभयो भने सकियो। बप्तिस्मा लिइसक्नु भएको छ प्रभु, अब बस अब 2 महिना रक्सी खान्छ, त्यसपछि खान्न है। कोही त्यस्तो हुन्छ, 2 महिना मात्रै खाने रक्सी बप्तिस्मा लिएपछि उचित कुरा होइन नि त। भन्छ परमेश्वरको आज्ञा माने होइन, उसले कम्प्रोमाइज गर्न सकेन, रक्सीलाई मेरो हो भनेर। मैले भन्न खोजेको कुरा, हामी आज असम्भव कुराहरू सम्भव भएको किन देख्दैनौँ, वचन पुरा भएको किन देख्दैनौँ? कारण के रहेछ त? हामी आफै तयार नभएर। हामी जब तयार हुन्छौँ, परमेश्वरले हामीलाई नसोचेका आशिष दिन तयार हुनुहुन्छ उहाँ चाहिँ। तर हामी आफै तयार छैनौँ क्या आज? तपाईँ तयार हुनुभयो भने परमेश्वर तयार हुनुहुन्छ। अन्त वचनमा भनिसक्नु, तपाईँले वचन पढ्छ, तपाईँले भन्नुहुन्छ ए वचनमा लेखेको छ, त तपाईँले त्यो कुरालाई सिरियसली लिनुहुन्न। यसोलाई हेर्नुहोस् न, लेखेको छ भनेर उहाँले सामना गर्दा लेखेको छ किन भन्नु पऱ्यो थियो? ए जो साथमा मलाई रोटी बना भन्छस्, मैले चाहेन गर्न सक्छु तँलाई थाहा छैन, जा यहाँ भन्न सक्नुहुन्छ। तर लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने वचनद्वारा जीवित रहन सक्छ भनेर लेखिएको छ भनेर ल्याउनु भयो नि त। कारण के थियो नि त त्यहाँ? मत्ती 7:11 के भन्छ त? तिमी दुष्ट मानिस भएर आएर क्या, दुष्ट मानिस। तपाईँको छोराले रोटी माग्यो भने ढुङ्गा ल्याएर लाखा भनेर दिनुहुन्छ र? पहिले पहिले हाम्रो रिनाजीको कन्डिसन अलिक कम थियो, त्यतिखेर बिचरा उहाँसँग आर्थिकै थिएन, प्रशस्त आर्थिकै नहुने, तर पनि सारीले हैरान बनाउनु भयो। कहिले च्याउ चाहियो अरे, कहिले बर्गर खान्छु अरे, हरेक दिन एउटा बर्गर खाने 200 गयो दिन, महिना 6000 खान ल्याउने बच्चालाई छुट्टै, फलफुल खान्छु भने फेरि 1 किलो आलु के अरे 3-4वटा 4-5वटा केरा नि खाइदिने, उधौरी एक दिन सक्दिन्थ्यो। हैरान बनायो पैसा नभएको कन्डिसनमा। तर पनि उहाँले आफ्नो गाँस मेटाएर आफ्नो इच्छालाई रद्द गरेर आफ्नो छोराको इच्छा पुरा गर्नुहुन्थ्यो। रोटी माग्नेलाई रोटी नै दिए जस्तो जे मागे त्यही किनेर दिनु। रिसेन्टली कुरो हाम्रो सङ्गमलाई पनि त्यही कुरो भयो। उनको मम्मीलाई 4000को कुर्ता एकदमै मन परेछ, यो कुर्ता मैले लिने भनेको, सङ्गमले भने मलाई स्कुटर चाहियो। 4000को कुर्ता उहाँलाई मन परेछ, एकदमै मन परेछ, मलाई उहाँले भन्दै हुनुहुन्थ्यो एकदमै मन परेको बाटोमा लिम लिम भयो। तर मभन्दा इम्पोर्टेन्ट मेरो छोराको इच्छा हो, 4000 पनि मेरो छोरालाई स्कुटरमा थपिन्छ भनेर उहाँले छोरालाई स्कुटर किनेर दिनुभयो। भनेपछि हामी बुवा आमाको मन संसारमा हुँदा त छोराछोरीलाई दिन दिन हुँदो रहेछ नि त, हो कि होइन भन्नुहोस् न। भनेपछि बाइबलले के भनेको छ भन्दा, यदि तिमी दुष्ट मानिस भएर त आफ्ना छोराछोरीहरूलाई असल थोक दिन जान्दछौ भने स्वर्गको परमेश्वरले झन् कति बढी गरेर तिमीलाई दिने इच्छा होला भनेर भन्नुहुन्छ क्या। आमेन।
परमेश्वरको इच्छा तपाईँले बाइक माग्नु भएको छ भने कार दिने इच्छा छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँले 1 रोपनी जग्गा माग्नु भने 10 रोपनी दिने इच्छा छ परमेश्वरको येशूको नाममा, आमेन। तपाईँलाई बढाउने इच्छा छ परमेश्वरको येशूको नाममा, आमेन। तपाईँलाई थाहा छैन यो कुरा, तपाईँलाई यो कुरा नर्मल लाग्न सक्ला, किनभने बाइबलमा के भन्नु भन्दा स्वर्गको पिताले झन् कति बढी गरेर दिने इच्छा गर्नुभयो होला त। सुन्नुहोस्, तपाईँको त केही रोलै छैन। तपाईँले जस्ट पेटमा बच्चा बोक्नुभयो, आफै हुर्किँदै गयो, अब पाउने बेलामा तपाईँलाई अलिकति गाह्रो हो त्यति, अब हुर्काउनको लागि तपाईँलाई जस्ट पेटमा आएको बच्चा र अब पाइदिएपछि तपाईँलाई त्यति माया आउँदो रहेछ। मैले पाएको बच्चा हो, मेरो बच्चा हो, हो कि होइन भन्नुहोस् त? तपाईँको अङ्ग अङ्ग, तपाईँको नसा नसा, तपाईँको हड्डी हड्डी बनाउने परमेश्वरलाई झन् कति माया लाग्छ होला। तपाईँ पेटमा हुँदाखेरि तपाईँको मुटु बनाउने परमेश्वर, तपाईँ पेटमा हुँदा तपाईँको दिमागलाई बनाउने परमेश्वर, तपाईँ पेटमा हुँदा तपाईँको दिमागको नसा नसालाई बनाउने। दिमागमा कति नसा छ थाहा तपाईँहरूलाई? खरबौँ खरबौँ नानी छन् यहाँ नसा। दिमागको नसा निकालेर गयो भने एउटा पृथ्वी गोल हान्न सक्छ, राउन्ड हान्न सक्छ अरे। बापरे, कल्पना गर्न सक्नुहुन्छ? मैले बुझाउन खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, तपाईँको अङ्ग अङ्ग भयङ्कर रूपमा सृष्टि गर्ने परमेश्वरले तपाईँले नर्मल पाएको बच्चालाई त माया गर्नुहुन्छ भने तपाईँलाई स्वयं बनाउने परमेश्वरले तपाईँलाई झन् कति माया गर्नुहुन्छ आफै सोच्नुहोस्। अब तपाईँको छोराछोरी बिमारी हुनुपर्छ, तपाईँ आत्तिनुहुन्छ, परमेश्वर कति आत्तिनुहुन्छ र सोच्नुहोस् अब आफै। तपाईँको छोराछोरी घटीकमी हुँदा तपाईँको छोराछोरीहरू तपाईँ कति आत्तिनुहुन्छ, परमेश्वर झन् कति आत्तिनुहुन्छ र सोच्नुहोस् आफै। तर यो कुरा हाम्रो माइन्डमा आउँदै आउन्न। मेरो पिता भनिन्छ, देवी देवता चाहिँ पिता, पिता तिमी मेरो देवता, सक्यो, मेरो नाम मात्रै लिता भन्छ परमेश्वरले। किनभने हामीले हाम्रो परमेश्वर पितालाई देवता बनाइदियौँ। उहाँ हाम्रो देवता होइन, उहाँ हाम्रो संसारको बुवामा भन्दा पनि बढी माया गर्ने परमेश्वर हो। यति माया गर्नुहुन्छ नि। अब भर्खर यहाँ भनौँ न एउटा कुरो, हाम्रो मिनाजीले अनमोललाई धेरै माया गर्नुहुन्छ, एउटा कुरो मुटुको टुक्रा हो अनमोल। तर यदि अनमोलले भनेको मानेन भने माया त गर्नुहुन्छ, तर रिस त उठ्छ नि त उहाँलाई पनि। उहाँले पनि नचाहिने खालि नचाहिने नचाहिने कुरा मात्रै गर्छ, यसलाई त मैले, यसको अर्थ माया नगरेको होइन, माया गर्नुहुन्छ, तर अनमोलले नचाहिने नचाहिने कुराहरू गरेर मिनाजीले रिस उठ्यो। उदाहरण दिएको है, फेरि सिरियस लिएर फेरि भेर अनमोलले गरेर मैले के भन्थेँ तपाईँलाई थर्काउला फेरि। उहाँलाई उदाहरण दिएको क्या, एउटा आमाले आफ्नो छोरालाई माया, मैले भन्न खोजेको कुरा, जब एउटा आमाले आफ्नो छोराले भनेको नमान्दा रिस उठ्छ नि, हाम्रो परमेश्वरलाई पनि त रिस उठ्छ नि त। किन भन्दा आमाले सानोदेखि दुःख गरेर कति खर्च गरेर अब कसरी हुन्छ सानोतिनो काम गरेर दुःख कष्ट गरेर हुर्काएर छोरालाई पढाएर ठुलो मान्छे बनाउँछु भनेर एउटा ठाउँमा उभ्याइदिइसके पछाडि त छोरा नचाहिने नचाहिने कुराहरू भने आमालाई रिस उठ्दैन र? उठ्छ उठ्दैन? त्यस्तै जस्तो परमेश्वरले तपाईँलाई र मलाई छुटकारा दिनलाई आफ्नो मुटुको टुक्रा येशूलाई पठाउनु भयो। येशू पनि तपाईँको र मेरो लागि आउनुभयो, रगत बगाउनु भयो, बलि हुनुभयो, रगत बगाएर सदाकालको लागि तपाईँलाई र मलाई छुटकारा दिइसक्नु भएको छ क्या। अनि उहाँले आफ्नो छुटकारा दिएको परमेश्वरले अनि हामीले उहाँको भनेको नमान्दा असम्भव कसरी सम्भव हुन्छ त? बच्ने कुरा भएन। खै त खै त खै त खै त होइन भा। लाल समुद्र दुई भाग गर्ने परमेश्वर आज पनि जीवित हुनुहुन्छ। आगोको भट्टीबाट बचाउने परमेश्वर आज पनि जीवित हुनुहुन्छ। सिंहको खोरबाट बचाउने परमेश्वर आज पनि जीवित हुनुहुन्छ क्या। हिब्रू 13 हामी 7 र 8 पढौँ एकजनाले, 8 पढ्नुहोस् त। हिब्रू 13 हामी आफै सिरियस छैनौँ क्या। अब पढ्नुहोस् त एकजनाले, 7 र 8 पढिदिनुहोस् त। हेर्नुहोस् है त्यहाँ के छ। 7 र 8।
आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर।
येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ।
येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। हिजो लाल समुद्रलाई दुई भाग गर्ने परमेश्वरले आज पनि दुई भाग बनाउन सक्नुहुन्छ, अगाडि फ्युचरमा पनि बनाउन सक्नुहुन्छ भन्न खोजेको। हिजो अन्धालाई आँखा दिने परमेश्वरले आज पनि दिन सक्नुहुन्छ, अगाडि पनि दिनुहुन्छ भन्न खोजेको। हिजो चमत्कार गर्न सक्ने परमेश्वरले आज पनि गर्नुहुन्छ, अगाडि भविष्यमा पनि गर्नुहुन्छ भन्न खोजेको येशूको नाममा। आमेन। तपाईँको जीवनमा चमत्कार बगेर आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। आज तपाईँको जीवनमा चङ्गाई बगेर आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। अभिषेक बगेर आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफ आजदेखि सेम रहँदैन येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आफ्नो भएको मण्डली। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त, हाम्रो येशू कहिले बदलिनुहुन्न, एक समान हुनुहुन्छ अरे उहाँ। हेर्नुहोस्, असम्भवलाई सम्भव पार्न परमेश्वर तयार हुनुहुन्छ। आज तपाईँ तयार हुनु पर्यो। के तपाईँ तयार हुनुहुन्छ आज? यदि तपाईँ तयार हुनुहुन्छ भने अघि नै मैले भने परमेश्वर पनि तयार। हामी आफै तयार छैनौँ क्या, तयार हुनु पर्यो। कतिपटक हामी प्रार्थना गरेर अगाडि बढिरहन्छौँ, उपवास बसेर अगाडि बढिरहन्छौँ, डेलिभरेन्स देख्दैनौँ। यसको अर्थ हामी तयार नभएको पनि होइन, फेरि छुटकारा भएन भन्दैमा तयार नभएको अर्थ पनि होइन। त्यसलाई अब अलिकति म पछि बुझाउँछु, डिटेल्समा जानुपर्छ, त्यसलाई अलिकति गहिराइमा लानुपर्छ। तर तपाईँ एनी टाइम तपाईँको दिमागमा एउटा कुरो के हुनुपर्छ भन्दा, परमेश्वरले मलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। छुटकाराको हप्ता 2 मा मैले भन्थेँ नि, याद छ नि, परमेश्वरले मलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। यो कुरा तपाईँको माइन्डमा सेट भयो भने तपाईँ पापमा जानुहुन्न। तपाईँ आफ्नो श्रीमानको कन्या पछाडि पाप गर्न सक्नुहुन्छ, अरू अरू केटालाई भेट्ने है। तपाईँ आफ्नो श्रीमतीको कन्या पछाडि पाप गर्न सक्नुहुन्छ, अरू अरू केटीलाई भेट्ने, बस्ने। तपाईँ आफ्नो पास्टरको पछाडि कुरा काट्न सक्नुहुन्छ, तर परमेश्वरको पछाडि के गर्नु? पास्टरलाई देख्दाखेरि चाहिँ पुरा चर्चमा अब खतरा सिम्पल भएर यस्तो राम्रै भएर आउने है। पास्टरमा छैन कि केटासँग बाइकमा पुरा हाफकटु लाएर गयो, त्यस्तो पनि हुन्छ। सुहाउँदो कुरा गर्नुपर्छ। पास्टरले देखेर के अर्थ? प्रभु सुध्रियोस् भन्न बाहेक हामीले के गर्न सकिन्न, हो कि होइन? त्यो कारणले पास्टरको अगाडि राम्रो नभन्नुहोस्। फेरि आधै पास्टरको अगाडि राम्रो बन्नु पर्ने जानेर पास्टरलाई जे बाजे भन्नु होला, फेरि कोही त्यति उटुङ उटुङ बुझ्छन् कि झन् मिडियातिर झन् यो भिडियो काटेर गर्ने यो बढी बसेका हुन्छ नि फटाहरू, तिनीहरू झन् पास्टरको कुरो नसुन भने पास्टर दिदीले त्यो बकवास कुरा। भिडियो पहिला कम्प्लिटली सुन्नुहोस्। भन्न खोजेको कुरा पास्टरलाई खुसी राख्ने भन्दा पनि परमेश्वरलाई खुसी राख्ने हो। तर एउटा कुरा अर्को के पनि हुन्छ भन्दा पास्टर खुसी हुनु भनेको परमेश्वर पनि खुसी हुनु हो। किनभने पास्टरको मन नदुखाउनु भनेको त परमेश्वरको मन नदुखाउनु हो नि त, त्यो पनि के गर्नु। तर पास्टर कस्तो हुनुहुन्छ भन्ने कुरामा भर पर्छ। ए दुनियाँ केटीसँग सुत्दै नि अनि पास्टरलाई खुसी बनाउँछु भनेर पास्टरको कुरो लुकाउनु त्यो चाहिँ हुँदैन। फेरि अब भनिदियो भने पास्टर यहाँमा रिसाउनुहुन्छ, पास्टरमा फेरि रिसाउनुहुन्छ, बाउ छोड्दै भन्दिनँ, बिचरा पास्टरको दुईवटा गर्लफ्रेन्ड त हो के भएर, त्यस्तो नि हुन्छ कोही त, त्यो हुन भएन। रिसाएर रिसाएर पास्टर के मतलब गतिलो हुनुपर्छ नि, गतिलो नहुन, रिसाएर रिसाउ मैले केटा उठ्यो गतिलो गर्नुपर्छ। तिमी पास्टर जस्तो मान्छे दिनमा 8-8 घन्टा प्रार्थना गर्ने ठाउँमा 8-8 घन्टा केटी लिएर घुम्छ, दिमाग छैन भन्नुपर्छ होइन। तर यदि पास्टर सिरियस छ, दिनरात घोटेको छ भने तपाईँको त्यही अनुसार हुनुपर्छ, ताकि पास्टर देख्दा मक्ख परोस् कि वाह मेरो मण्डली त खतरा, म यहाँ दिनरात प्रार्थना गरेको छु, म चर्चमा आउनुभन्दा अगाडि टकटुक चर्च सफाइ, अगाडि स्वागतको लागि बसिरहनु भएको, मिक्सरसित ट्याक्कर रेडी भएर वर्सिप टिमले गीत सिकिरहेको, आनन्द हुन्छ नि त। कोही कुना कोही जो अरू विश्वासी आउनुहुन्छ हे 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 हुँ होइन, तर रेखा राबा साखा ना राबा प्रभु तपाईँको दास आज जब आउनुहुन्छ यहाँ तपाईँको उपस्थिति भरिन पर्छ, हो यहाँ यो मण्डली भरिन पर्छ आज येशूको नाममा प्रभु रेखा टाका अरे भने के हुन्छ, मजा आउँछ, आमा मण्डली सिक्दैछ, वाह।
आनन्द फिल हुन्छ क्या। तपाईँहरूले म कुनै कुरामा रिसाउन्न, म रिसाउन पऱ्यो भने प्रभुको सेवा राम्रोसँग नगरेपछि बल्ल रिस उठ्छ, चाहे जोसुकै होस्। प्रार्थना गर्ने टाइममा प्रार्थना गरेन, बाइबल पढ्ने टाइममा बाइबल पढेन। मैले कराउने यिनै विषयमा हाम्रो घरमा सँगमा पनि आयो, उनीहरूले सोधे हुन्छ एउटै विषयमा बाइबल पढ्यो अँ, अनि मेरो सुरु हुन्छ करण करण। काम गरेनौ मतलब भएन, झाडु लाऊ पोछा लाऊ तिम्रो काम आफ्नो टाइम गर, तर प्रार्थनासँग र बाइबल पढ्नुसँग कम्प्रोमाइज गर्ने होइन। सेवा गर्छ इमान्दार भएर गर, बेकारको त म सेवामा छु भनेर नाटक किन देखाउने हो कि होइन? सिरियस हुनु पऱ्यो क्या। यदि तपाईँ सिरियस हुनुभयो भने परमेश्वर तपाईँतिर सिरियस हुनुहुन्छ। परमेश्वर एकचोटि मात्रै तपाईँप्रति सिरियस भएर परमेश्वरको नजर तपाईँमाथि पऱ्यो भने बास सब असम्भव कुराहरू तपाईँको लागि सम्भव हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको जीवन उन्नतिमा जानेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको जीवन चट्टानमा खडा हुन कसैले रोक्न सक्दैन येशूको नाममा, आमेन। तपाईँलाई धनी हुनबाट कसैले थेक्न सक्दैन येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाज हराएर जानेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। चर्को आफ्नो आँखा बन्दले हालेलुया, हालेलुया।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।